खानामा त्यस्तै मन नलागे जस्तो
खानाहरूमा किराहरू
किरा भेटिन्छ?
दुई दिन चाहिँ एक दिन चाहिँ सबैले भेटाएको थियो।
Balaju school of engineering and technology पनि अछुतो पटक्कै छैन। यहाँ खानामा चाहिँ किराहरू भेटिने समस्या।
अनुगमन गरिदियोस् भन्ने लागेको थियो विद्यार्थी?
एकदम लागेको थियो, कहिले आउँछ महानगरपालिका भन्ने लागेको थियो।
8जना बस्ने हो यसमा।
यसमा 8जना बस्नुहुन्छ? यहाँ पनि 8जना हो? ओहो, केही प्राणीहरू छन् यहाँ?
प्राणीहरू चाहिँ भेटिन्छन्।
हो?
अँ।
उडुस ए।
भेटिन्छन्।
यो चाहिँ खानेकुरामा एकदम लापरवाही छ।
कहिले काहीँ खानामा किरा पनि हुन्छ सर।
ए।
अस्ति त किरा पनि।
हेर्नुहोस् त कस्तो चाहिँ नमिठो पल हो।
हामी भोकै बसेको त एक दिन किरा भएर त।
अलि राम्रो खाना बनाउनुहोस् भन्दा 3500मा चाहिँ सक्दैनौँ, अलि थपेर चाहिँ खानुहोस् भन्छ।
अब एक गतेदेखि खाना बन्द गरिदिन्छु भनेको, अब दिँदैन, पैसा थाप्यो भने दिन्छु नत्र सक्दिनँ।
कसले दिन्छ भनेको? क्यान्टिनले?
क्यान्टिन दाइले।
त यो 6 महिना भनेको छ होइन, 2023मा भनेको छ जुलाईमा, यो पनि कम्पनीले चाहिँ निर्धारण गरेको समय चाहिँ पार गरिसक्यो।
हामी बालाजु औद्योगिक क्षेत्रभित्र रहेका छौँ, जहाँ सिटिभिटीद्वारा सञ्चालित यो इन्जिनियरिङ कलेजमा महानगरपालिकाको टिम अनुगमनमा आएको छ। क्यान्टिनको दृश्य देखाउँदैछौँ, जहाँ सडेको कुहिएकोदेखि फोहोर पनि हामी देखिरहेका छौँ। कतिपय तरकारीहरू सडे गलेको अवस्थामा भेटिएको छ। खानेकुरा राख्ने फ्रिज तपाईँले देख्न सक्नुहुन्छ, जहाँ चाहिँ एकदमै दुर्गन्ध पनि छ र एउटा दूषित पनि देखिन्छ। र वास्तवमै होस्टेलमा भएको जुन विद्यार्थीहरू बस्ने ठाउँको बेड लगायत आसपासमा जसरी उपियाँ उडुसको समस्याका कुरा त छँदैछन्।
कसले यसको व्यवस्थापन गर्नु पर्यो भने कसले
कहिले सफा गर्छ त? खोइ हेर त पुरै रगत जस्तो।
खाने चिजलाई यसरी खुल्ला राख्नुहुन्छ त?
कम्प्लेन आएर नै आएको हामी।
ए।
अनि स्टाफले यसरी खानुहुन्छ त झाडा पखाला लाग्छ।
होइन, केयरलेस कुरो त हामीले सुधार्दै लाने कुरा हो सर, त्यसको लागि त म स्वीकार्छु। अहिलेको महँगाइ कालमा जम्मा 58 रुपियाँ छाकमा मैले भात खुवाइरहेको छु। हप्तामा दुईचोटि, के अरे महिनामा दुईचोटि मासु खुवाएर। यहाँ खाएर पेट दुख्यो अनि बिमार भयो भने यसमा चाहिँ अलिकति मलाई आपत्ति लाग्यो, किनभने हामीले त एकजनालाई
किरा भेटेकोमा चाहिँ आपत्ति लागेन, किरा भएको खाना खाएपछि पेट दुख्छ नै सर। त्यो दालहरू डिफ्रिजमा राखेको देखियो, डिफ्रिज हेर्नु त त्यहाँ त्यस्तै हुन्छ, डिफ्रिज सफा गर्नु परेन भन्नु त सिलै लाउनु पर्ने खालको स्थिति चाहिँ छ, तर उहाँहरूले चाहिँ इमिडिएट सुधार गर्नुहुन्छ होइन।
नमस्कार, म कृष्ण कटेल। तपाईँले दृश्यमा देखिरहेको यो कलेज जहाँबाट हाम्रा इन्जिनियरहरू उत्पादन हुन्छन्, यसको होस्टेलदेखि क्यान्टिनको गुनासो महानगरपालिकामा पुग्यो र महानगरपालिकाको टोली आएको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 अन्तर्गत पर्ने बालाजु क्षेत्रको औद्योगिक क्षेत्र नेपालकै औद्योगिक क्षेत्रमध्येको प्रतिष्ठित र ठुलो औद्योगिक क्षेत्रको रूपमा हेरिएको बालाजु औद्योगिक क्षेत्रभित्र रहेको यो कलेजको क्यान्टिन एकदमै प्रदूषित भएको खबर आएको छ र महानगरपालिकाको टोली अनुगमनमा आएको छ। तपाईँहरू विद्यार्थीहरू मिलेर एकचोटि कम्प्लेन गर्नुभएको थियो हो?
गरेको थिएँ, कहिलेकाहीँ भइहाल्छ नि उस्तो, अब क्यान्टिनै हो, कहिलेकाहीँ उस्तो भइहाल्छ, तर त्यस्तो खासै कुनै समस्या छैन, राम्रो खाना राम्रै छ।
हाइजेनिक भइरहेको छ?
मेरो नाम तीर्थ नेपाली, घर सुदूरपश्चिम।
ए।
म बायोमेडिकल इन्जिनियरिङ विशेष छात्रवृत्ति नेपाल सरकारको कोटामा चाहिँ पढिरहेको छु। यहाँ खाद्यान्नको हिसाबमा चाहिँ धेरै कुराहरू सुरक्षित छैनन्। तपाईँ हामी यो कुरामा दुविधा हुनुपर्ने अवस्था नै छैन। त्यो अब कृषकको समस्या हो अथवा पकाउने मान्छेको समस्या हो, ती कुराहरू पनि छन्।
एउटा कोणले हेर्दा त किरासहित भन्दा ओहो हाइजेनिकै खुवाएको रहेछ क्या हो भने जस्तो पनि देखिन्छ होइन, अथवा अर्ग्यानिक, हाइजेनिक त हुनु अर्ग्यानिक, तर अर्को कोणले त त्यो भएन नि त फेरि।
अर्ग्यानिक। हो, त्यो स्वस्थ भएन, त्यो हाम्रो माग हो, त्यो स्वस्थ हुनु पर्यो।
बारीबाट टिपेको काउली कोपीहरू तरकारी त त्यहाँ किरा मिरा हिँडेको जिउँदै देखियो भने त ओहो अर्ग्यानिक रहेछ भने त्यो एउटा अर्थ लाग्ला, तर पकाएपछि त आम मानिसले त मिठो स्वस्थ खानु पर्यो नि।
त्यो चाहिँ हाम्रो माग हो होइन। स्वस्थ खानेकुरा खानु पर्यो। एउटा विद्यार्थी स्वस्थ बन्नका लागि, भोलि सिङ्गो देश समृद्ध सुखी बन्नका लागि, स्वस्थ बन्नका लागि एउटा विद्यार्थी नै पढ्दाखेरि चाहिँ हाइजेनिक खाना खान्छ, तपाईँले भने जस्तो अर्ग्यानिक खाना खान्छ भने कसरी चाहिँ हामी राम्रो शिक्षा लिन सक्छौँ? समस्या छ, समस्या चाहिँ तपाईँहरूले पनि अनुगमनका क्रममा भेटाउनु भयो होला, त्यो यथार्थ कुरा त्यही हो, देखिराख्नु भएको छ।
हेऱ्यौँ, सबै
तपाईँ झन्डै समय गइसकेपछि आउनुभयो, खाना खाने समयमा आएको भए अझ केही कुराहरू भेटाउनुहुन्थ्यो होला, र अहिले खाना खाइसकेपछि चाहिँ छ समस्या छ।
राजकुमार सर, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
देखिहाल्नुभयो क्यान्टिन कस्तो छ भन्ने कुरा, कस्तो हुनुपर्ने। अब यस्तो यस्तो इन्जिनियर भाइहरू चाहिँ पैदा गर्ने ठाउँ हो यो होइन, यस्तो ठाउँमा
केही प्राणीहरू छन् यहाँ?
प्राणीहरू चाहिँ भेटिन्छन्।
हो?
अँ।
उडुस ए।
भेटिन्छन्। अँ। दिनदिन हामी सफा गर्छौँ, त्यो भएर चाहिँ अलिक कम हुन्छ आजभोलि। सफा गर्ने अनि औषधि पनि माग्छौँ अनि वार्डन अङ्कलसँग।
हजुर।
त्यो भएर अलिक कम छ पहिला।
ए, एकदमै। यहाँहरूलाई पढ्ने बस्ने यो ठाउँ कतिको साँघुरो के छ त?
अवस्था?
उनको कार्यभार त्यति नभएर हामी 8 जना छौँ होइन यो रुममा। 8 जना भएपछि त्यही त अलिक व्यवस्था भने चाहिँ अलिक कठिनै हुन्छ हामीलाई पनि गर्न।
कस्तो छ भाइको क्यान्टिन यहाँको?
ठिकै छ।
तपाईँहरूलाई ठिक छ?
हजुर ठिकै छ।
तपाईँहरूबाटै कम्प्लेन गयो भन्ने कुरा छ?
कम्प्लेन त हामीबाट गएको, अब त्यही कहिले काहीँ
यहाँ जे होस् खाना खाँदै किरा भेट्यो, ल होइन, जे होस् तपाईँहरूको
खाना खाँदै किरा भेट्यो।
प्रत्येक दिन चाहिँ
छैन हो, ठिक छ। तपाईँहरूले दियोस्
भइहाल्यो होला, तर प्रत्येक
मिस्टेकली एक दिन किरा परेछ ठिक छ भनेको त होइन नि तपाईँहरूले, होइन भनेको अर्थ त हाइजेनिक हुनु पर्यो। यहाँ कम्प्लेन आएर चाहिँ महानगरपालिकाको टिम आएको छ, हामी देखिरहेका छौँ। जसरी तपाईँहरूले स्कलरसिप पाउनु भएको छ त्यहाँबाट 3500को चाहिँ खानाको लागि
छुट्टिएको हुन्छ र हामीले अलि राम्रो खाना दिनुहोस् भन्दा अलि थपेर खानुहोस् अनि राम्रो पकाउँछु न त भन्छ।
विद्यार्थीलाई धम्काउने
1 गतेदेखि दिनु भनेको छैन, अब हेर्नु 1 गतेपछि के हुन्छ।
मानसिक दबाब छ, त्यो तनावको बिचमा पनि पढिराख्नु भएको छ?
हजुर, हजुर पढिरहेको छु।
त्यो स्ट्रेसले गर्दाखेरि पढाइमा केही ह्याम्पर भएको
छ? सर।
2 दिनमा एक्सपायर हुन्छ अनि यो कलेज खुलेको छैन भनेपछि
फोहोर खानाहरू चाहिँ दिएछ, बासी सडेको लिएको भन्ने कुरो चाहिँ आएर डाक्टर साहबहरू आउन छ। डाक्टर साहबहरूले हामीलाई खबर गरेर नै हामी आएको।
ठिक हो, ठिक हो। उजुरीको आधारमा सर?
उजुरीको आधारमा
यो हामी देखिरहेका छौँ यतापट्टि र यहाँ पक्कै पनि शम्भु सर, कस्तो भयो क्यान्टिन?
क्यान्टिन अलिक सफा छैन, फोहोर छ। त्यो उसमा फ्रिजमा त ढुसी जमिरहेछ, हाइजिन छैन। डिप फ्रिजमा राख्ने त होइन, नर्मल फ्रिज राख्नुपर्ने हो।
देखिरहेका छौँ यहाँ महानगरपालिकाको टिम सैसाब जुन हुर्मत बहादुर पुन मगर इन्सपेक्टर द्वय र सैसाब द्वय सहितको टिम यहाँ हामी अनुगमनमा छौँ। महानगरपालिकाको टिम यहाँ वास्तवमा इन्जिनियर भाइ बहिनीहरू बस्ने पढ्ने यो होस्टेलको स्थिति के छ त, हामी यहाँ होस्टेलको अनुगमन गर्दैछौँ। ए यो चाहिँ तपाईँको यो कलेजको?
कलेजको, कलेजले हामीले दिया हो।
विद्यार्थीहरू बस्ने ठाउँ।
अब यस्तै हो।
1 2 3 4 5 6 7 8।
प्रत्येक बेडमा दुईजना सुत्नुहुन्छ तपाईँहरू?
प्रत्येक बेडको एकजना तल एकजना माथि।
मच्छरले कतिको दुःख दिन्छ?
नाइ, मच्छरले त दिँदैन, गुड नाइट दिनुभएको छ सरले।
ए उप्या उडुस?
ठिकै छ। उप्या उडुस खासै हाम्रो रुममा त देखा परेको छैन, अर्को रुममा देखाएको थियो। तर हल्का यो मतलब ऊ भयो क्या, पढ्नमा हल्का अझै ठुलो हुन्थ्यो भन्ने रुम
धेरै छ।
अलि साँगुरो भयो होइन, भनेको स्पेस पनि भएन।
दराजहरू निकालिदिएको भए कलेजको हो त्यो राम्रो हुन्थ्यो, किनभने हामीलाई युज गर्न दिँदैनौँ। अनि यहाँ एक दुईवटा हाम्रो लागि राखिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
यो विद्यार्थीको लागि होइन,
यो कलेजको हो, कलेजले आफ्नो सामानहरू राख्छ। हामीलाई दिएको दराज यो एकचोटि हेर्नु न कस्तो दराजको अवस्था छ।
बस्ने ठाउँमा पनि कलेजले सामान राखिदिएको छ।
तपाईँहरू 8 जनाको लागि प्रयोग गर्ने दराज यही मात्र हो।
के नाम हो बहिनी तपाईँको?
आस्था।
कतिमा पढ्नुहुन्छ तपाईँ?
म सेकेन्ड सेमेस्टर फर्स्ट इयर।
के विषय पढ्नुहुन्छ?
बायोमेडिकल।
है, अब यहाँको क्यान्टिनहरू हामीले देख्यौँ होइन, तपाईँहरूले जे भने पनि भित्र त फोहोरै देखियो नि त होइन। तपाईँहरूलाई कस्तो लाग्छ त्यहाँको खाउँ खाउँ लाग्छ, मतलब हाइजेनिक लाग्छ कि लाग्दैन, के छ?
अब अरू होस्टेलको हेरिकन हाम्रो अलि हाइजेनिक नै हो भन्ने त उयो चाहिँ छ होइन, किनकि पकाएको देख्दा तर कस्तो भन्दा भित्र त्यहाँ चाहिँ अलिक सफाइ नै राख्नुहुन्छ, तर खानाहरूमा अलिअलि चाहिँ अलिअलि अब त भइ नै जान्छ जहीँ पनि।
अघि त्यहाँ भाइहरूले भन्नुभयो अस्ति त सबैको भागमा किरा भेटेको थियो।
त्यो एकपल्ट भएको थियो हिजो अस्ति भर्खर।
जे होस् तपाईँहरूलाई पनि अलिकति दिङदिङ त लागेको छ होइन, अलिकति हाइजेनिक छैन भन्ने त लागेको छ।
ठिकै छ।
अन्त हेरी ठिकै छ भन्ने हो। हुर्मत सर के रहेछ हजुर? देखिहाल्नु
देखियो, फोहोर चाहिँ फोहोरै देखियो के अरे। अब उहाँहरूको अब खाने मान्छेहरूले अब के भन्नुभयो त्यही हो, तपाईँले बुझिहाल्नुभयो।
हजुर, बबिता आचार्य।
ए यो कलेजको स्टाफ हुनुहुन्छ?
हजुर, म यहाँ स्टोर र प्रशासन।
ए अनि यो क्यान्टिनकै खानेकुराहरू खानुहुन्छ होला?
हजुर, खाइन्छ।
है, कस्तो छ त यहाँको हाइजेनिक छ, राम्रो छ?
हजुर। त्यस्तो एकदमै राम्रो भन्ने त भन्न सक्दिनँ सर होइन, तर हामीले चाहिँ फ्रेसै खाइरहेको जस्तो लाग्छ। हाम्रो विद्यार्थीहरूले भनेअनुसारको हामीले गरिरहेछौँ सर।
हो, यस्तो गर्नु पऱ्यो, जस्तो तपाईँहरूको कलेजमा भएको क्यान्टिनको कम्प्लेन आयो भने उहाँहरूलाई पटक पटक सुध्रिनको लागि अनुरोध गर्नु पऱ्यो, सुध्रिन चाहनु भएन भने अर्कालाई ल्याउनु पर्ला होइन?
हजुर, होइन, त्यो कुरामा चाहिँ हाम्रो भइ नै रहेछ सर। पहिला पनि विद्यार्थी मैले उहाँको सरहरूलाई पनि देखाएँ सम्झौता होइन, त्यो अनुसारको विद्यार्थीले भनेको अनुसार विद्यार्थी, हाम्रो स्टाफ र यो सञ्चालक भनौँ न, तिनजनाको सहमतिमा चाहिँ हामीले चाहिँ एउटा लिस्ट तयार पारेका छौँ, त्यो अनुसारको गर्ने हो सर।
फलोअप हुन्छ त्यसो भए?
हजुर, यो स्पेसल स्टुडेन्टहरू हो होइन, उनीहरूलाई चाहिँ हाम्रो चाहिँ यो इक्जाम छ अहिले, उहाँहरूलाई चाहिँ उहाँहरूको मात्र होस्टेलको व्यवस्था छ। उहाँहरूले चाहिँ अहिले बिहान र बेलुकाको खाना मात्र खानुहुन्छ भनेको कस्तो छात्रवृत्ति पनि हजुर, दुर्गम दलित उहाँहरूलाई चाहिँ स्पेसल उहाँहरूले पैसा तिर्नु नपर्ने कि हजुर।
स्पेसल स्टुडेन्ट भनेको कस्तो? छात्रवृत्तिबाट? ए ए ठिक हो, पैसा तिर्न नपर्ने भएर यस्तो गरेको त होइन नि यो त।
होइन होइन, त्यस्तो होइन, त्यस्तो भनेर होइन कि उहाँहरूलाई चाहिँ स्पेसल अब दुर्गम या दलित युवाहरूको हजुर चाहिँ अब भोलिदेखि इक्जाम सुरु छ सर, भोलिदेखि इक्जाम छ।
उहाँहरूको क्लास बाँकी छ, इक्जाम बाँकी छ। ए
अनि उहाँहरू चाहिँ यहीँ बस्ने भए भएर चाहिँ उहाँहरूलाई चाहिँ बिहान र बेलुकाको खाना चाहिँ यहीँ खानिदिने गर्ने।
हो है, हस् धन्यवाद। यहाँ देखिरहेका छौँ विद्यार्थी साथीहरू आउनुभएको छ यति बेला।
के भन्छ डेली सेली बनाएर पनि खुवाउने गरे हुन्छ।
अरूलाई खुवाउँछु।
यो कति दिनसम्मको यो कहिलेदेखिको यो भित्र राखिरहेको छ?
त्यो बिदा भएको 5-6 दिन भइसक्यो।
ल हेर्नु यो पनि अब यो दाल फेट्ने होइन, अब यहाँ त यो रोगको घर हो हेर्नु,
यो
ओहो,
यो सफा गरेर छैन यो कहिले नि,
यो त यही घोटेर उ गरिदिने हो कि।
यो त यो खाने अनि यो अन्डा पकाएको होला।
यो अन्डा पकाएको होला।
खाद्य अनुज्ञा पत्र नम्बर अथवा DFTQC number भन्ने हुन्छ नेपालको। यो चाहिँ अब हाम्रो विभागबाट चाहिँ के हुन्छ भने खाद्य विभाग छ यो सङ्घको चाहिँ, त्यो खाद्य विभागबाट चाहिँ यो चाहिँ टेस्ट भएर आउँछ, यो चाहिँ खानाको लागि चाहिँ प्रयोग गर्नको लागि चाहिँ सेफ छ भनेर त्यो चाहिँ उहाँहरूले चाहिँ नम्बर दिनुहुन्छ क्या एउटा। हो त्यो भएको खरिद गरिदिनुहोस् तपाईँहरूले नि है। हजुर हो सञ्चालक। ए सर हामी चाहिँ अब महानगरबाट आएको, तपाईँ अलिकति ढिला आउनुभयो, तपाईँभन्दा हामी अलिक चाँडै भएर यहाँ चाहिँ हेर्न थाल्यौँ हामीले है। अनि के दर्ताहरू गर्नुभएको छ यो स्कुलको, के के हुन्छ यो क्यान्टिनको दर्ता चाहिँ?
स्कुलबाट नै चलेको सर, मलाई चाहिँ स्कुलले नै सहयोगी रूपमा काम गरेको थिएँ मैले यहाँ, यहीँको सहयोगी रूपमा। पछि चाहिँ यहाँ अब कसैले मजाले चलाउनु सक्नु भएन, अनि तपाईँले गर्दै हुनुहुन्छ, तपाईँ गर्नु सक्नुहुन्छ भने स्कुल
ए अनि तपाईँलाई केही सम्झौता पत्रहरू त्यस्तो केही गर्नुभएको छ?
सम्झौताहरू स्कुलसँगै छ सर, स्कुल।
स्कुलसँगै छ। अनि यो चाहिँ यस्तो अब यो खाद्यसँग सम्बन्धित विषय भयो होइन, यसलाई चाहिँ तपाईँहरूले चाहिँ अनुमति लिनुपर्छ यो क्यान्टिनहरू चलाउनलाई चाहिँ के।
हजुर
यो त एउटा सम्झौता पत्र तपाईँले पनि राख्नु ल, अब तपाईँको सँग पनि सरकार भएको विषय भयो होइन, सम्झौता पत्रमा त के के उल्लेख गरे हुन्छ होइन, त्यो त अब तपाईँलाई पनि बाधा पर्न सक्छ।
हजुर
अनि यो मरमसलाहरू जे छ नि यो चाहिँ बट्टा बट्टाहरूमा राख्ने व्यवस्था गर्नु भने अलि राम्रो हुन्छ।
हजुर
अनि त्यो तेल,
होइन, हामीले चाहिँ लिमिट किन्छौँ, आजलाई आजै किन्छौँ, सकाउँछौँ त्यसरी।
अनि यो तेल अर्को मैले देखेँ तेल खुल्लै छ हेर्नु। अब हाम्रो तेल भने चाहिँ कस्तो हुन्छ भने यसलाई चाहिँ
तेल पनि हामीले सीमित मात्रै खोल्छौँ, धेरै त त्यो त्यति भाले राख्दैनौँ।
होइन कि त्यो खुल्लै छ क्या, मैले अघि भेटेँ खुल्लै छ, त्यो चाहिँ आधी प्रयोग गरेछ,
हजुर त्यो प्याकेटमै नै हामीले अब आधी आधी लिटर युज हुन्छ, त्यति मात्रै ल्याउँछौँ, त्यति मात्रै गर्छौँ, स्टक कुनै पनि राखेको छैनौँ सर।
हो त्यही त प्रयोग गरेछ, प्रयोग गरेर आधी चाहिँ छ। अनि त्यो चाहिँ यस्तो क्या सर, मैले भन्नु खोजेको चाहिँ त्यो प्याकेट चाहिँ आधी खोलेको छ होइन, अब त्यसमा चाहिँ हावा छिर्छ हेर्नु, हावा सँगसँगै अक्सिजन छिर्छ।
हजुर
अब तेललाई बिगार्ने अक्सिजनले बिगार्छ होइन, हावाले बिगार्छ, पानी पऱ्यो भने बिगार्छ, तेल चाहिँ तिनीहरूले बिगार्ने हुन्छ हेर्नु। अब बिग्रेको तेलमै बनाएर चाहिँ राम्रो जे जति तपाईँले ल्याउनुहोस्, बिग्रेको तेलमा बनायो भने त बनाएको चिजहरू राम्रो हुँदैन। अनि त्यो चाहिँ केही बट्टाहरूमा क्या, अब सिसाको बट्टा हुनसक्छ, नत्र यो जगहरू पाउँछ, तेल चाहिँ त्यस्तोमै राखिदिनुहोस् है।
मेरो महल थामी।
ए कति वर्ष भयो चलाउनु भएको सर हजुरले?
मैले धेरै भयो, मैले अघि पनि भने म सहयोगी रूपमा यो यहाँ काम गरेको थिएँ, हुँदा हुँदै यहाँ त्यति साह्रो कसैले राम्रो काम गरेन, अब अलि राम्रो तरिकाले मेहनत गरेर खटेर काम मै गर्ने भएँ।
हजुर हजुर,
अनि अफिसले पनि अब तिमी नै राम्रो गर्छौ विश्वास गरेर अफिसले नै मलाई राख्नु भएर मैले जीवन दिएर अहिलेसम्म गरिरहेको छु।
विश्वास गर्यो, तपाईँलाई जिम्मा दियो। ए कति वर्ष भयो त?
भयो सर 10-12 वर्ष भइसक्यो। गर्मीमा बिहान ल्याएको पनि अहिले त फेरि अलिक कालो त्यो हुँदो रहेछ सर, त्यसको लागि त हामी पनि जिम्मेवार हुनुपर्छ, हामीले पनि जिम्मेवार गर्छौँ सर। त्यो
अब यो फेरि कस्तो भने तपाईँहरूको आफ्नो पीडा हुन्छ, किनभने त्यत्रो छ अहिले महँगीमा तपाईँहरू सर्भ गरिरहनु भएको छ होइन, समस्या आफआफ्नो हुन्छ। यद्यपि कतिपय यहाँ छात्रवृत्ति लगायतमा पढ्ने विद्यार्थीहरूले गुनासो गरेका छन्, अलि फरक व्यवहार गरिन्छ यहाँ चाहिँ, जुन 3500को एउटा लाइन छ त्योभन्दा बढीतिर मिठो खुवाउने नभए नखुवाउने भन्ने जस्तो कुरा गर्नुहुन्छ अरे नि त यहाँहरूले।
होइन, त्यस्तो चाहिँ होइन, त्यो चाहिँ बिल्कुलै होइन। अहिलेसम्म खुवाइरहेको छु 58 रुपियाँ छाकमा, तपाईँ सोध्न सक्नुहुन्छ सबैलाई, त्यही पनि त्यो होइन।
ए 58 रुपियाँ। हजुर
तपाईँलाई मैले अहिले अरू धेरैतिर अलि धेरै र थोरैतिर त्यो होइन, चामल एउटै खुवाइन्छ, नत्र तपाईँले चेक गर्नु सक्नुहुन्छ।
हजुर,
चामल अहिले सबैलाई स्टाफलाई पनि त्यही चामल जिरा मसिनो खुवाउँछ, होस्टेल बस्नेलाई पनि त्यही हो, सबैलाई त्यही।
ए
अब त्यो भनेको त्यो भाइहरूले कुन तरिकाले भन्नुको त्यो भाइहरूको कुरा हो। मलाई त कति पीडा छ मलाई मात्रै थाहा छ त्यो त, तैपनि मैले अब आजलाई अब खुवाइरहेको छु।
हो, तैपनि त्यही कुरालाई चाहिँ अलि राम्रोसँग बनाएर खुवाउन सकिन्छ सर। केही समय अगाडि सामूहिक रूपमा 4-5 जना कता कता किरा पनि भेटियो भन्ने कुरा आइरहेको छ।
होइन, त्यो चाहिँ अब कता कता नचाहँदा त्यो काम गर्ने सिजन हुनु पनि सक्छ सर, त्यसलाई विषय म त्यो धेरै नै हो त्यो
त्यो ठुलो मिस्टेक हो नि सर, मान्छेले खाने ठाउँमा किरा भन्ने कुरो त सामान्य भएन नि सर यो त।
होइन, त्यही त म पनि यहाँ थिएन सर, म आजै आएको, भाइ बहिनीको भरमा छोडेको।
हजुर,
अब त्यो कतिपय गल्ती पनि भयो होला साफो नभएको कारणले, त्यसलाई त हामीले सुधार्दै लगिन्छ सर।
हो
अब उहाँहरूलाई चाहिँ अब भनेको चाहिँ अब सामुदायिक एउटा क्यान्टिन हो होइन। अब यहाँ चाहिँ किनभने थुप्रो विद्यार्थीहरू हुनुहुन्छ, अब यसलाई त्यसरी सिल लाउन र हामी चाहिँ अब के के कुरामा सुधार गर्नुहुन्छ भनेर चाहिँ यहाँ एउटा यो फर्मै बनाएर सुझाव दिन्छौँ र त्यस पछाडि चाहिँ एक हप्ताभित्रमा चाहिँ हामीलाई चाहिँ स्पष्टीकरणसहित महानगरपालिकाको कृषि तथा पशुपक्षी विभागमा चाहिँ तपाईँहरू आउनु पर्यो है।
हजुर, सुझाव। थप केही उहाँहरूलाई आर्थिक कारबाही जरिवाना हुँदैन?
अब त्यस्तो चाहिँ अब अहिले नगरौँ होइन, अब किनभने त्यतातिर अहिले नजाउँ हामी चाहिँ। अब त्यो कारबाही नै गर्ने त्यस्तो पनि हुँदैन नि त, किनभने सल्लाह सुझाव कुनै कुराहरू चाहिँ उहाँहरूलाई पनि अन्जानमै त्यो भएको पनि हुनसक्छ, तर त्यस्तो चाहिँ अन्जान भन्दामा त्यस्तो लापरवाहीहरू चाहिँ तपाईँहरूले पनि फेरि दोहोऱ्याउनु भएन है त।
सल्लाह सुझाव बुझाउने हो। हो।
तपाईँको चाहिँ यो बायोमेट्रिक पढ्नेहरूको हो होइन।
ए ए हजुर
अनि त्योभन्दा बाहेक चाहिँ अब यहाँ कलेजमा त 4-5 वटा सिफ्ट हो, बिहानको यहाँ भयो, बेलुका उता छ। अब तपाईँको चाहिँ विद्यार्थी यो के अरे गर्मीको बिदा भएर चाहिँ 26 गते 8 गतेसम्म बिदा छ।
हजुर।
अनि यही जम्मा 35 जनाको मात्र खाना हो क्या।
महानगरपालिकाले गरेको एक्सन एकदम उत्तम छ। यो कार्यका लागि हामी एकदम आभारी छौँ। धुम्रपान मात्र होइन, स्वास्थ्यवर्धक खानेकुरा पनि धुम्रपान हो नि। यदि त्यहाँ चाहिँ स्वस्थ खानेकुरा भएन भने त्यो मान्छेका लागि स्वस्थ भयो त? के धुम्रपान मात्रै स्वास्थ्य हानिकारक पदार्थ हो त?
हो हो
होइन नि। किरा भेटिनु त्यो स्वास्थ्यवर्धक खानेकुरा हो। मैले भन्न खोजेको कुरा चाहिँ यो।
हो।
मेरो नाम शैलेन्द्र पण्डित।
हजुर, यहाँ के व्यवस्थापक हुनुहुन्छ?
हजुर, म यहाँ प्रशासन प्लस परीक्षासँग चाहिँ रिलेटेड शाखामा काम गर्छु म।
हजुर, यहाँको क्यान्टिन त अलिकति प्रदूषितदेखि लिएर कतिपय चाहिँ कुहिए सडे गलेको खानेकुराहरू पनि हामीले भेट्यौँ होइन, जुन गुनासो महानगरपालिकामा पुगेको रहेछ त्यही अनुसारको देखियो नि हजुर।
हजुर हजुर। अब यस्तो, म यहाँ काम कार्यरत रहेको 3 वर्ष भयो लगभग।
हजुर
म बाहिरबाट सरुवा हुँदै आउँदै काम गर्दै गर्दा 3 वर्ष भयो। 3 वर्षमा अब क्यान्टिनसँग हामीले पटक पटक हाम्रो अनुगमन टोली पनि हामीले अफिसबाटै त्यो अनुगमन अथवा क्यान्टिन म्यानेजमेन्ट व्यवस्थापन कमिटी भनेर बनाएको पनि छौँ।
हजुर।
त्यो कमिटीले हामीले चाहिँ बारम्बार त्यसको सुपरभिजन र उसको सबै कुराहरू सरसफाइदेखि लिएर सबै कुराहरू हामीले मोनिटरिङ गरेको अवस्था हो।
हो, भनेको कलेजभित्रै अर्को मोनिटरिङ गर्ने टिम छ, सुपरभिजन गर्ने टिम छ।
र टिम छ। यो बिचमा अहिले बिदा भएको कारणले अब उसले अहिले सरसफाइको कामहरू गर्दै गरे अवस्थामा अलिक फोहोर देखिएको होला।
हजुर,
कम्प्लेन त अब 3 वर्ष म भयो त्यस्तो फोहोर भयो भनेर कम्प्लेन त अहिलेसम्म आएको थिएन।
5-7 जनाकै भागमा चाहिँ किरा भेटिन्छ खानेकुरामा।
होइन, 5-7 जनाको भागमा होइन, एउटा भागमा किरा भेटियो अरे भन्ने मैले सुने। म कहाँ त कम्प्लेन त आएको छैन। बाहिर बाहिर सुने भएर चाहिँ मैले मौखिक रूपमा अथवा यसो पर्सनल रूपमा त यस्तो यस्तो भेटियो, सरसफाइमा के कमी कमजोरी भयो भनेर मैले क्यान्टिनलाई सुझाव सल्लाह त मैले गरेको हो। अब हुन त कहिलेकाहीँ वर्षको एकचोटि अथवा महिनाको एकचोटि हाम्रो घरमा पनि कहिलेकाहीँ हाम्रै आफ्नै कारणले पनि सफा गर्दा गर्दै किरा पनि हाम्रो भागमा आउन सक्छ। तर इन्टेन्सनली किरा खुवाउने फोहोर खुवाउने भनेर उसले गरे चाहिँ होइन, त होइन होला होइन।
केयरलेस भयो नि सर।
त्यो केयर गर्दा गर्दै हुने कुरालाई अब त्यसलाई कसरी
सर, मेरो एउटा प्रश्न तपाईँहरूलाई, तपाईँले यो क्यान्टिनमा कहिले खाना खानुभएको छ?
मैले खाछु।
खानुभएको छ मतलब निरन्तर दिनैपछि तपाईँ यहीँको खाना खानुहुन्छ?
हामीले पटक पटक त्यो चेक गर्ने अवस्थामा हामीले खाएका छौँ, उसलाई जानकारी नगराइकन।
अनि अर्को कुरा, तपाईँहरूको क्यान्टिन सञ्चालनको केही मापदण्ड छ?
मापदण्ड त हाम्रो त हामीले नोमिनल चार्ज एउटा चार्ज राखेर यसमा जसले कम गर्छ त्यसलाई दिने भनेर एउटा टेन्डर आह्वान गरेर त्यो प्रक्रिया
समस्याको चुरो नै त्यही हो सर, समस्याको चुरो नै त्यही हो। तपाईँले जो सस्तो खुवाउँछ उसैलाई तपाईँले टेन्डर दिनुभयो, ठेक्का दिनुभयो।
त्यो त
त्यहाँ तपाईँले विद्यार्थीको स्वास्थ्यको कुरा सोच्नु भएन, उनीहरूको हितको कुरा सोच्नु भएन।
होइन, उसले एग्रिमेन्ट उसले म यसमा गर्न सक्छु भनेर एग्री गरेपछि त त्यो हामीले सरसफाइदेखि लिएर त्यो सबै त्यो मापदण्डभित्र म पुरा गर्छु भनेर उसले एउटा एग्रिमेन्ट गरिसकेपछि त नगर त भन्नु भएन। हरेक हाम्रो टेन्डर प्रक्रिया, बोलपत्र होस्, कोटेसन होस्, सबभन्दा कानुनी हिसाबमा त जो कम हुन्छ हाम्रो सरकारको नियमै त्यस्तो छ होइन।
हो, कानुनी हिसाबमा उसले पाउँछ, जसले कम बोल कबुल गर्छ उसले पाउँछ, तर पनि प्रक्रिया पुरा गर्यो गरेन, तैपनि प्रक्रिया पुरा गरेको छ कि छैन उसले भनेर उसले
त्यो त मोनिटरिङ गरियो सर, उसले लापरवाही इन्टेन्सनली मैले गर्छु भनेर गरेको अवस्थामा हामीले यो मोनिटरिङको क्रममा हामीले देखाएको छैनौँ। विद्यार्थी पनि जिम्मेवार हुनु पऱ्यो नि सर कति कुराहरूमा होइन। घर परिवारमा त बाउले मात्रै आमाले मात्रै सफा गर्ने होइन नि, त्यहाँ विद्यार्थी पनि सफा गर्नुपर्छ पऱ्यो नि त। एउटा घर मेरो हो भन्ने एउटा मनमा भएपछि त सफा गर्नु पऱ्यो विद्यार्थीको।
सर, सरसफाइको कुरा एउटा भयो, अर्को 3x5 को खाटमा दुईजना विद्यार्थीहरू सुतिराख्नु भएको छ, त्यो तपाईँले देख्नु भएको छ नि होइन र?
हजुर, अब यो 3 बाई यो खाटमा हामीले यो त लगभग स्ट्यान्डर्ड एउटा होस्टेलमा खाटको स्ट्यान्डर्ड अब त्यही सबै ठाउँ त्यही भयो हुनाले त्यही हामीले प्रयोग गऱ्यौँ। अब एकजना मात्रै सुत्ने अवस्थामा अब त्यो सुताइको अवस्था गाह्रो भयो अप्ठ्यारो भयो भने त कम्प्लेन त आएको छैन हामीलाई। सुझावको लागि त हामी दिनरात खटिराखेका छौँ। यस्तो एउटा यो विषय कहाँबाट कसरी जोडिन आयो होइन, यो सामान्य कुनै दिन किरा पर्यालाई यस्तो चाहिँ ओभरअल यो बाहिरी सबै यो सञ्जालमा आयो, यो मलाई अलिकति दुःख लागेको छ। किन भन्दा सामान्य आफ्नो घरमा पनि गर्दा गर्दै पनि अब कहिलेकाहीँ किरा त आफ्नो घरमा पनि त भेटिन्छ नि त। यस्तै सोचेर मिलेर गएको भए अलिकति यसलाई अलि बाहिर आउँथेन होला, यो कुरा सामान्य हुन्थ्यो। यो कुरा कहाँबाट जोडिएर कसरी आयो त्यो मलाई थाहा भएन, विद्यार्थीले प्रश्न भन्नु पऱ्यो। सुधार गर्दा गर्दै कतिपय कुराहरू हाम्रो सुधार गर्दा गर्दै हामीले थाहा नपाइकन भएका कुराहरू हुनसक्छ सर। हामीले गर्दै नगरेर सुत्या पनि होइन, हामीले गर्दा गर्दै गर्दा गर्दै पनि हामीले मोनिटरिङ गर्ने, अब हाम्रो त त्यो क्यान्टिन सञ्चालक एउटा मोनिटरिङ कमिटी नै भएको हुनाले हामीले उसले गरिरहेको छ। अब कहिलेकाहीँ त्यो भयो यदि भएकै हो भने म त्यसमा चाहिँ हाम्रो कमी कमजोरीलाई हामी स्वीकार गर्छौँ। हामीले गर्दै नगरेर उसलाई छाडा छोड्या चाहिँ होइन, हामीले गर्दा गर्दै त्यस्ता कुराहरू आयो भने त्यसलाई सुधार गर्ने भोलिका दिनहरूमा हामी सुधार गर्ने प्रतिबद्धता जाहेर गर्दछु म। र यस्ता कम्प्लेन अब भोलिका दिनहरू आउँदैन।
र महानगरपालिकाको टिम खाद्य प्राविधिक सरहरू हुनुहुन्छ अनिल बस्नेत, नमस्ते सर।
नमस्कार।
समग्र के सुझाव दिनुभयो उहाँहरूलाई?
अब उहाँहरूलाई चाहिँ जुन अब हामीले खाद्य स्वच्छता कायम गर्ने जुन नियमहरू छ त्यसको बारेमा चाहिँ जानकारी गरायौँ है।
हजुर।
अनि अब मेन चाहिँ सचेत हुनुहोस् होइन, अब यस्तो सानो लापरवाहीले पनि ठुलो त्यस्तो हुनसक्छ, अनि त्यो विषयमा गराइयो। अब उहाँहरूलाई चाहिँ रेफ्रिजरेटरहरू राख्ने, अनि अब क्याम्पस प्रशासनलाई पनि अब के के अपुग भएका पूर्व किचनमा हुनुपर्ने पूर्वाधारहरू चाहिँ नभएको त्यो कुराहरू चाहिँ उहाँहरूलाई अब हामीले त्यसरी दिएर फलो गर्न लगाएका छौँ।
सुझाव प्राविधिक सर हुनुहुन्छ अशोक पराजुली।
अनुगमन अब यहाँ चाहिँ अघि पनि सरले भन्नुभयो हुन्छ नि, अलि खाद्य स्वच्छताको चाहिँ जुन मापदण्डहरू छ, नियमनहरू छ, त्यसलाई चाहिँ राम्रोसँग चाहिँ नअपनाएको देखियो। अब यहाँ चाहिँ फोहोरहरू वस्तु भयो, अब यहाँ चाहिँ विद्यार्थीहरूको पनि कम्प्लेन छ। अनि यहाँ चाहिँ अलिकति पूर्वाधारमा पनि अब उहाँहरूलाई चाहिँ जे चाहिँ एउटा चाहिँ भान्सा चाहिँ सञ्चालन गर्नलाई आवश्यक पर्ने कुराहरू पनि छैन यहाँ। त्यो चाहिँ अब
विद्यार्थीको गुनासोको आधारमा तपाईँहरू आइपुग्नु भयो।
हजुर, हामीलाई चाहिँ अब माथिबाट आदेश आयो यस्तो यस्तो गुनासो भन्ने, त्यो हिसाबले चाहिँ
कस्तो भन्ने थियो, कस्तो छ त्यहाँ भन्ने थियो?
त्यस्तो हामीलाई अब जानकारी भएन, हामी चाहिँ पुग्नु पर्यो।
जानकारी भएन, त्यहाँ पुग्नु पर्यो। तर यहाँ आइसकेपछि के भेटियो, मतलब के सुन्यो भने 4-5 जनाको भागमा किरै थियो भन्ने पनि सुनियो क्या सर?
त्यस्तो मैले पनि सुने, अगाडि चाहिँ 5-7 दिन अगाडिको कुरा भन्नुभयो उहाँहरूले।
हेर्नुहोस् त। हो
अब त्यो चाहिँ लापरवाही नै हो त्यो चाहिँ।
हो।
त्यस्तो चाहिँ अब जसले चाहिँ भान्सामा चाहिँ बनाउनुहुन्छ, अब खाद्यहरू चाहिँ सामग्रीहरूको चाहिँ प्रशोधन गर्नुहुन्छ होला, त त्यस्तो मान्छेहरूले ध्यान दिनु पऱ्यो आफूले चाहिँ खाद्य पदार्थहरू बनाउनुभन्दा अगाडि।